नमस्ते यहाँहरू सम्पूर्णमा देवन तर्फबाट। हिजोदेखि हमासमा कब्जा भएका विपिन जोशीको विषयमा फेसबुक, इन्स्टाग्राम, युट्युबमा सबै ठाउँमा देखियो कि उहाँ मरिसकेको खबर जति पनि युट्युबले हाल्नु, युट्युबरहरूले पोस्ट गर्नुभएको छ, समाचारहरूले समाचार भन्नुभएको छ। उहाँलाई म के भन्न चाहन्छु भने, मैले हिजो नै फेरि विपिन जोशीको बहिनीको मैले एउटा भिडियो देखेको थिएँ। भिडियोमा चाहिँ स्पष्टै उहाँले भन्नुभएको छ कि मेरो दादाको अहिलेसम्म पुष्टि भएको छैन अरे कि मेरो दादा नै हो त्यो लास भनेर पुष्टि भएको छैन। अहिलेसम्म इजरायलले चाहिँ पुष्टि गरेको छैन कि यो मरेको व्यक्ति विपिन जोशी नै हो भनेर। त्यही भएर प्लिज जति पनि मिडिया हुनुहुन्छ, विपिन जोशीको बहिनीको लागि पनि सोचिदिनुहोस्, उहाँको फ्यामिलीको बारेमा सोचिदिनुहोस्। किनकि उहाँको फ्यामिलीले के बित्छ होला कि सबैले पोस्ट गरिरहन् ब्याक टु ब्याक कि विपिन जोशी अब यो दुनियाँमा रहेनन् भनेर सबैले पोस्ट गर्नुभएको थियो। मैले भिडियो पोस्ट गर्नुको कारण चाहिँ मैले हिजो विपिन जोशीको बहिनीको एउटा भिडियो हेरेको थिएँ कि त्यही भएर मैले भिडियो पोस्ट गरेको। यदि अलिकति पनि आश छ, आज फेरि डिएनए रिपोर्ट अब हुन गइरहेको छ, जति पनि लास छ, चारजनाको लास छ। डिएनए रिपोर्ट हुन अब कति समयपछि डिएनए रिपोर्ट आउँछ होला। जबसम्म डिएनएको रिपोर्ट आउँदैन तबसम्म यो भिडियो चाहिँ पोस्ट सबैले नगरिदिएको अझ राम्रो हुन्थ्यो कि। हावातालमा यो पैसाकै लागि नै यो भिडियो पोस्ट गरेर पैसा कमाउनुकै लागि नै यो नगरिदिएको भए, नेपाली मिडियाहरूले नगरेको भए अझ राम्रो हुन्थ्यो कि भन्ने म। धन्यवाद।